हामीले डिसिसन हेऱ्यो भने खालि जाति लिएर, धर्मलाई लिएर मात्रै भरिरहेको छौँ भन्दाखेरि जुन समस्या लिएर तपाईँले बोकेर जानुभएको थियो, होइन, त्यो समस्यामाथि त धेरै कम्ती जना थियो, होइन, जसले चाहिँ यस्तो समस्या लिएर चाहिँ त्यहाँ बोल्न थाल्यो भन्दाखेरि चाहिँ के लाग्छ कि यो समस्यालाई कति गम्भीरतापूर्वकले नै साँच्ची नै एउटा कमिटी गठन गर्छ र यसलाई चाहिँ, होइन, पार लगाउँछ भनेर?
यो जुन मुद्दा हिजोको मेरो स्पिचमा मैले उठाएँ, यो जटिल मुद्दा यो कारणले छ किनकि सारा देशले नै बुझ्नुपर्छ, यदि हिमालयन रिजनको डेथ हुनु भनेको चाहिँ इन्डियाको नै र इन्डियन नर्दर्न प्लेन्सको नै डेथ हुनु हो, एउटा प्रकारले हेर्दाखेरि। किनभने तपाईँ मानिलिनुहोस्, क्लाइमेट चेन्ज अब अहिले यति भिजिबल भएको छ र भोलिको दिनमा हामीले यसलाई कन्ट्रोल गर्नु सकेनौँ र एन्टायर ग्लेसियर चाहिँ यदि सबै मेल्ट भएर गयो, डिप्लेट भएर गयो भनेदेखि हाम्रो देशको सबैभन्दा इम्पोर्टेन्ट जुन रिभरहरू छन्, जस्तै गङ्गा, यमुना, यो अरू जति पनि रिभरहरू छ, जुन हिमालयको स्नोले फेड गरेको, स्नो फेड रिभर्सहरू छ, यो रिभरहरू भोलिको दिनमा सुकेर गयो भनेदेखि हाम्रो भविष्य के हुन्छ, हाम्रो देशको भविष्य के हुन्छ? र यो कुरालाई हामीले अघि बढाउने मैले कोसिस गरेको छु र हिजोको मेरो स्पिचमा पनि मैले यसलाई नै सेन्ट्रल थिम बनाएर मैले कुरा राख्ने कोसिस गरेँ। किनभने अब यो कमिटी गठन गर्नुपर्छ म किन भन्दैछु भन्दाखेरि फर्स्ट कुरा त सस्टेनेबल डेभलपमेन्ट हुनु पर्यो। जुन हिमालयन रिजनमा डेभलपमेन्ट हुँदैछ, त्यसमा एक्सपर्टिज लगाएर ह्याम्पर नहुने पाराले, सस्टेनेबल पाराले त्यसलाई विकास गराउने हाम्रो कोसिस हुनुपर्छ। अर्को कुरा त हाम्रो जुन नेचुरल रिसोर्सेस छ, त्यसलाई सस्टेनेबल तरिकाले युज गर्नु पर्यो। एकदमै त्यसलाई प्रिजर्भ मात्रै गरेर राखेर पनि हुँदैन, किन जीविका त चल्नु पर्यो। त्यहाँ पनि गाउँहरू छ, त्यहाँ पनि मान्छे बसोबासो गर्छ, उहाँहरूको पनि त आफ्नो इकोनोमी चल्नु पर्यो, उहाँहरूको पनि त जीविका चल्नु पर्यो, उहाँहरूको पनि त छोराछोरीले पढ्नु पर्यो, बाहिर सहरसम्म पुगेर आफ्नो एजुकेसन पाउन सक्नु पर्यो। त्यसो गर्दाखेरि यो हिमालयन रिजनमा बस्ने जति पनि हामी छौँ, तपाईँ हामी जस्तो, हामीले चाहिँ यसलाई सेन्ट्रल गभर्मेन्टसम्म चाहिँ हामीले यो कुरा पुर्याउनै पर्छ। र मलाई लाग्छ हिजो यो एक प्रकारले यो प्रक्रिया यसलाई अघि लाने एउटा मुहिम सुरु गर्ने कोसिस गरेको छु र हिमालयन रिजनको एमपिसहरूसँग पनि, एन्टायर एमपिसहरूसँग पनि आउँदो दिनमा भेटेर उहाँहरूसँग पनि यो डिस्कसन गर्ने, मन्त्रीगणहरूलाई पनि यो कुरा उहाँहरूलाई सुनाउने, अनि मैले सोचेको छु स्पिकर साहबसँग स्पेसल एपोइन्टमेन्ट लिएर यो विषयमा उहाँसँग डिस्कसन गर्ने मेरो फर्दर प्लान पनि मैले गरेको छु। उहाँहरूले, मलाई विश्वास छ, उहाँहरूले यसलाई पोजिटिभली लिनुहुन्छ।